हिजो हामीले आन्दोलन गर्दै गर्दा पनि यसले के नपाएर लागेको छ, घर जाने भाडा पाउने बित्तिकै भागेर जान्छ भनेको थियो हामीले। 2-4 रुपियाँ कसैले दियो भने यसले आन्दोलन छोड्छ भनेर हामीलाई जिस्काउँदै बाटोमा खान नपाएर लागेका डलरहरूको आन्दोलन, आइसियूहरूको आन्दोलन, पाउन्ड स्टर्लिङहरूको आन्दोलन भनेर हामीलाई मान्छेले बडो हेपेर भन्ने गरेका थिए। हिँडेर पाउँदै गर्दाखेरि आफूलाई मात्रै आफ्नो मात्रै झोली भरेर घरतिर फर्किन्छ कि भन्ने यसलाई धेरै नै लागेको थियो। बिचमा धेरै खालका हामीले आक्रमणहरू सहनु पनि परेको छ। म तपाईँलाई आज स्पष्ट रूपमा बताउन चाहन्छु, अब यो आन्दोलन एउटा व्यक्ति मात्र होइन, खगेन्द्र सुनारको वरिपरि मात्र होइन, यो आन्दोलन अब संसारभरि फिजिसकेको छ। उत्पीडन अन्यायका विरुद्धमा भएका सबै खालका आवाजहरू अब एउटा व्यक्ति नजिक मात्र रहँदैन, अब एउटा मेरो नजिक मात्र यो आन्दोलन घुम्दैन, यो आन्दोलन संसारभरि फिजिसकेको छ। पूर्वको राजनीतिक अवस्थाहरूलाई हेऱ्यौँ भने अहिले देश नयाँ सङ्कटमा फसेको छ। विभिन्न ठुला भनिएका पुराना मजबुत भनिएका पार्टीहरू टुक्रा टुक्रा भएर सिसा जस्ता 4 टुक्रा 5 टुक्रा भएर फुटिरहेको एउटा अप्ठ्यारो परिस्थितिमा अहिलेका यहाँका बहुदलीय व्यवस्थाभित्रका दलहरूको अवस्था अहिले यो खालको बनेको छ। यो एउटा अत्याचारको एउटा यो उकुसमुकुसको एउटा समयको बीचमा नेपालका दलितहरूले के खालका निर्णय गर्छन् भन्ने कुरामा सबै अहिले प्रतीक्षारत रहेका छन्। दलितहरू कुन बाटो हिँड्छन्? आउँदै गरेको निर्वाचनमा दलितहरू पुरानै खालका राजनैतिक दलहरूको पिछेलग्गु भएर हिँड्छन् वा नयाँ खालका एउटा साहस गरेर हिँड्छन् भन्ने कुराको संसारले हामीलाई प्रतीक्षा गरिरहेको छ। यो समाजले प्रतीक्षा गरेको छ, यो देशले प्रतीक्षा गरेको छ। तपाईँ हामी आउने बाटोको एउटा नयाँ एउटा सुन्दर बाटोको एउटा त्यो बाटोले हामीलाई प्रतीक्षा गरेको छ। यो समाजले, सिंहदरबारले हामीलाई पर्खिरहेको छ, यो देशले हामीलाई पर्खिरहेको छ। अन्याय अत्याचार उत्पीडनको त्यो एउटा उकुसमुकुस भएर बसेको एउटा दलित समुदायले त्यो प्रतीक्षा गरेको छ। यो कुरा म तपाईँको बीचमा राख्न चाहन्छु। आन्दोलनको यो बीचको समयमा हामीसँग त्यो दैलेख त्यो जाजरकोटबाट सुरु भएको आन्दोलन संसारभरि फेरिँदै गर्दा, संसारभरि फिजिँदै गर्दा अहिले हामीसँग लाख होइन लाखौँ लाखको सङ्ख्यामा दलित समुदायहरू जोडिनु भएको छ। प्रवासको मित्रहरू यहाँ हुनुहुन्छ, अहिले धेरै साथीहरू भारत लगायतका अन्य मुलुकबाट आउनु भएको छ। अहिले भारतमा दलितका लागि दलित अभियानको सङ्गठन कुनै कङ्ग्रेस, एमाले, माओवादी वा प्रवासी सङ्गठनभन्दा सबैभन्दा मजबुत र ठुलो सङ्गठन कोही छ भने त्यो दलितहरूको सङ्गठन बनेको छ। 29वटा राज्यमा 51वटा भन्दा बढी समितिमा 1001 जना भन्दा बढीको टिमले WT भएर होल टाइमर भएर काम गर्नुभएको छ। म भारत कमिटीलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। तपाईँहरूले देखाउनु भएको ऐक्यबद्धता, प्रतिबद्धता र एउटा समर्पणको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मानिसहरूले हामीलाई पत्याएका थिएनन्, दलित गरेर पनि हुन्छ, दलित बोलेर पनि हुन्छ, दलितले के साँच्चै गर्छ, हामीले त्यो भनेका थिए बाटोमा हिँड्ने बेला मान्छेले। नेपालको दलित आन्दोलनलाई कता लैजानेछ, यो देशलाई कता लैजानेछ? अहिलेको पछिल्लो पुस्ताले, पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलनबाट देश एउटा नयाँ खालको सङ्कटमा फसेको छ। नयाँ सङ्कटमा फसेको, एउटा गम्भीर सङ्कटमा फसेको देशलाई यो उत्पीडन र अन्यायमा परेका सबैभन्दा तल्लो समुदाय मानिसहरू नेतृत्वमा आउँदै गर्दा देश कता जाँदैछ भन्ने कुरा आज संसारले तपाईँ हाम्रो यो सभालाई हेरिरहेको छ। देशी विदेशी सबै शक्तिहरूले हेरिरहेको छ। आजको यो हलले एउटा नयाँ निर्णय गर्नेछ, एउटा नयाँ एउटा उत्साह र एउटा ऊर्जा, एउटा नयाँ एउटा सङ्कल्प गर्नेछ, नयाँ एउटा उत्साह गर्नेछ, नयाँ एउटा सङ्कल्प र नयाँ एउटा प्रतिबद्धता, एउटा कसम खाएर यो हलबाट हामीले निस्किने तयारीहरू गरिरहेका छौँ। र एकचोटि मात्रै खाता खोल्यौँ भने प्रदेश र स्थानीय तहमा भिड लाग्छ, त्यहाँ बहुमत आउँछ फेरि हाम्रो। यो किनभने अहिलेको मौजुदा निर्वाचन कानुनले प्रदेशको सांसद बन्नलाई प्रत्यक्ष निर्वाचन अनिवार्य भनेको छैन। समानुपातिक भोटले मात्र पनि सांसदै सांसद बन्न पाइन्छ। त्यहाँ 30-32 हजार भोट ल्याउन बित्तिकै एउटा सांसद सुरु भइहाल्यो। त्यहाँ 1-2 लाख भोट ल्याउन बित्तिकै मुख्यमन्त्री बन्ने त्यो तयारीका साथ आउनु साथीहरू। त्यो स्थानीय तहमा, वडामा, पालिकामा, नगरपालिकाहरूमा त्यो सबै ठाउँमा हामीले जित्न सक्ने त्यो अवस्था एउटा बनेको छ। किन यसको पछाडि तपाईँलाई स्पष्ट भन्दा देशमा दलित मात्रै बाँकी छन्। अब भोट हाल्ने भनेको घाममा लाम लागेर भोट हाल्ने नै 1 नम्बरमा दलित, 2 नम्बरमा मधेसी, 3 नम्बरमा जनजाति, 4 नम्बरमा खसार्ने हो। फेरि नेतृत्व गर्ने बेला उल्टिएर माथि खसार्ने, त्यसपछि जनजाति, त्यसपछि मधेसी, फेरि लास्टमा दलित। अब यसलाई घोप्टाउनुपर्छ भने हामीले यसलाई घोप्टाएर भोट पनि जसरी खस्छ नेतृत्व पनि त्यसरी आउनुपर्छ भन्ने हो। यो मान्छेले गरेर हुने कुरा हो, फेरि यही बेला गरेर हुने बेला हो। फेरि योभन्दा उत्तम सायद दलितलाई कहिले परेको छैन। तपाईँ हाम्रो रात दिनको अथाह मेहनतले अहिले एउटा यो अवसर बनेको छ। यसमा जोडिनलाई म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा यो पार्टीमा गैर दलित हुन्छन् कि हुँदैनन्? यो पार्टीमा गैर दलित पनि हुन्छन्, फेरि अरू दलित अरू पनि हुन्छन् यो पार्टीमा। यो दलितको मात्र पार्टी होइन, यो हाम्रो पार्टी यस्तो पार्टी बन्दैछ कि यो पार्टी एउटा जातिको मात्र हुने छैन, त्यो नामैले हुने छैन यो पार्टी, यो सबैको पार्टी हुने छैन। जसले पनि यो पार्टी मेरो हो भन्न पाउनेछ त्यसमा। अब यो पार्टी यहाँ नजिक मात्र रहने छैन, यो पार्टी संसारभरि फैलिएर जानेछ। सबैलाई यसलाई एकता र ऐक्यबद्धता गर्ने, यसमा दलित गैर दलित सबैले एकचोटि यो मुद्दामा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा सिजन भयो मान्छे सबै काङ्ग्रेसमा लागे, एउटा सिजन भयो कोही एमालेमा लागे, एउटा सिजनमा सबै माओवादीमा लागे, एउटा सिजनमा सबै रासोपामा लागे। अब एउटा सिजन भयो सबै दलितहरू एकचोटि चाहिँ यसमा गोलबन्द हुनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसको अहिले त्यो कमिटीहरू केही पनि बनेको छैन, हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएका छौँ।
यसमा बस्न चाहने साथीहरूले कम्तीमा हामीसँग एउटा सम्पर्कमा रहनुहोस्। मैले फेरि पनि भने, हामीले बालेको लाइटले, हामीले देखाएको, हामीले खनेको बाटोले तपाईँ पनि त्यो सही दिशामा पुग्दै हुनुहुन्छ भने यो लाइनमा ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र प्रेमनारायण विश्वकर्माजी। यो कार्यक्रमका मञ्चमा बसिरहनुभएका सम्पूर्ण अतिथिगणहरू, भारत प्रवास, कतार लगायतका अन्य तेस्रो मुलुकहरूबाट पाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, सम्पूर्ण प्रदेशका संयोजकजीहरू, सम्पूर्ण जिल्लाका संयोजकज्यूहरू, सम्पूर्ण यो हलमा विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न प्रदेशहरूबाट पाल्नुभएका तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। महिला दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरू, कलाकारहरू, आदरणीय मेरा परम मित्र पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मी साथीहरू, यो हलमा पाल्नुभएका सम्पूर्ण व्यापारी व्यवसायी मित्रहरू, मेरा सहकर्मी हितैषी मित्रहरू, सुन्ने समयदेखि नै विभिन्न समय काल परिस्थितिबाट साथ दिएर यहाँसम्म यो अभियानलाई ल्याउन सहयोग गर्नुहुने तपाईँहरू तमाम मेरा सबै मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सहकर्मी तपाईँहरू सबैजनालाई हृदयदेखि नै दुई हातको दसौँला जोडेर यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनाले, तपाईँहरू सबैजनाको यो साथ र यो सपोर्टले, यो एउटा समर्थनले, यो एउटा उत्साहले, यो एउटा माया ममताले आज एउटा हामी काठमाडौँमा एउटा ऐतिहासिक बृहत एउटा सम्मेलन गरिरहेका छौँ। यसको लागि साथ दिनुहुने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विद्वान बुद्धिजीवी मित्रहरू यहाँ हुनुहुन्छ, लेखक प्राध्यापकहरू हुनुहुन्छ, सबै क्षेत्रबाट साथ पुर्याउनु हुने तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब व्यक्तिगत रूपमा नाम लिँदाखेरि हामीसँग समय थोरै छ, त्यसैले सबैतिरबाट आउनुभएको छ। म यसो तपाईँहरूका आँखाहरू हेरिरहेको छु, कतिपय रातभरि नसुतेर पनि आउनुभएको छ। तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा उत्साहले, एउटा उमङ्गले, एउटा ऊर्जा बोकेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। हाम्रो छोटो एउटा सूचनालाई पनि हामीले सबैलाई पत्र त हामीले पठाएका थिएनौँ, तर एउटा छोटो एउटा सूचनाको बिचमा पनि तपाईँहरू यहाँसम्म आइदिनु भयो। म यसको लागि तपाईँहरू सबैजनालाई हृदयदेखि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दलितका लागि दलित अभियान नेपाल लामो समयदेखि सडकमा क्रियाशील रहेको एउटा आन्दोलनकारीहरूको एउटा समूह हो। एउटा विद्रोह गरिरहेका, एउटा आन्दोलन गरिरहेका ती मानिसहरूको एउटा मजबुत एउटा सङ्गठन हो। यो समूहमा न यहाँ भएका मानिसहरू मात्र होइन, देशैभरि संसारभरि छरिएर रहनुभएका सबै दलितहरूको, 60 लाख दलितहरूको, त्योभन्दा ठुलो सङ्ख्यामा रहनुभएका सबै दलितहरूको एउटा प्रतिनिधिमूलक एउटा चाहिँ सबैको एउटा साझा एउटा थलो हो। यो थलोमा आउनुहुने तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजको यो दिन आउने सन्दर्भमा 2077 साल जेठको 12 गते जाजरकोटको गैरीखालीको चोकबाट आन्दोलन प्रारम्भ हुँदै गर्दा अहिलेको यो दियालो फुटल्यान्डसम्म आउने क्रममा पनि तपाईँहरू जो जतिजनाले जहाँ जहाँबाट आफ्नो आफ्नो साथ दिनुभएको छ, समर्थन जनाउनु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धेरैले कुटाइ खानुभएको छ, पिटाइ खानुभएको छ, धेरै निदहरू हराम गर्नुभएको छ, आफ्नो व्यक्तिगत इच्छा र हर चाहनाहरूलाई मारेर जिन्दगीलाई दाउमा राखेर तपाईँहरू यहाँसम्म आउनुभएको छ। म सबै सबै हितैषी मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो एउटा उत्साहको लागि, एउटा ऊर्जाको लागि, एउटा साथ र समर्थनको लागि यहाँसम्म आइदिनु भयो, एउटा उत्साह दिनुभयो, एउटा ऊर्जा दिनुभयो। तपाईँहरूको यो गरिमामय उपस्थितिले हामीमा थप एउटा उत्साह र ऊर्जा प्राप्त भएको छ। यहाँहरू सबैजनाप्रति म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र म मेरो मन्तव्य प्रारम्भ गर्नु पूर्व ज्ञातज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मसँग धेरै कुराहरू छैन। हामीले धेरै कुराहरू, विषयवस्तुहरू तपाईँहरूले लामो समयदेखि तपाईँहरूले बुझिरहनु भएको छ। आज म केही दुई तिनवटा कुरा मात्र तपाईँलाई बताउनेछु। यो अभियान अहिले कहाँसम्म आइपुगेको छ, यो अभियानको आगामी तयारीहरू के हुनेछ, यो अभियानमा लाग्दै गर्दा भोलि पुग्ने ठाउँ कहाँ हो, यो अभियानमा हिँड्दै गर्दा भोलि पुग्ने ठाउँ कहाँ हो, यो अभियानले भोलि पुर्याउने कहाँ हो, यो समाजलाई चाहिँ दिशानिर्देश गर्ने सन्दर्भमा अभियानले गर्ने के हो भन्ने सन्दर्भमा यो दलित समुदायको मात्र होइन, सबै देशको यो हामीतर्फ अहिले ध्यान आकर्षण भएको छ। देशको अहिले परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिमा दलित समुदाय कतातिर फर्केर उभिन्छ भन्ने धेरैको चिन्ता र चासोको विषय बनेको छ। अहिले सयौं पत्रकार साथीहरूले खिचिरहनु भएको छ, धेरै मिडियाकर्मी साथीहरूले संसारले अहिले काठमाडौँको दियालो फुटल्यान्डमा भएको यो सम्मेलनलाई संसारले हेरिरहेको छ, यहाँको सुरक्षा अङ्गले हेरिरहेको छ, यहाँको देशले हेरिरहेको छ, विभिन्न राजनैतिक शक्तिहरूले हेरिरहेका छन्। आउँदै गरेको निर्वाचनमा दलितहरू कतातिर फर्केर उभिन्छन् भन्ने सन्दर्भमा सबैको ध्यान आकर्षण भएको छ। ठुलो उत्साह र ठुलो एउटा अन्याय र अत्याचारले घेरिएर बेरिएर बसेको यो समुदाय आउँदै गरेको निर्वाचनमा कता जान्छ भन्ने पनि धेरैको चासो र चिन्ताको विषय बनेको छ अहिलेको यति बेलाको समयमा। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै अपिल गर्न चाहन्छु, एकैछिन धैर्य धारण गरेर आफ्नो ठाउँमा बसिदिनु होला। म तपाईँहरूको लामो समय लिने छैन। यहाँ हामीले धेरैका सेड्युलहरू पनि मिलाउन सकेका छैनौँ। कतिलाई आसन ग्रहणमा सम्मान भयो होला, कतिलाई चाहिँ आसन ग्रहणमा नाम छुट्दै गर्दा पनि त्यसलाई अपमान नसम्झिदिनु हुनको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै म एउटा अपिल गर्न चाहन्छु। यथास्थानमा जहाँ बसिरहनु भएको छ ससम्मान हजुर त्यो ठाउँमा बसिदिनु हुनेछ। तपाईँको हातमा हामीले एउटा कागज हामीले देखेको एउटा सपनाहरू कोरेर तपाईँको हातमा हामीले थमाएका छौँ। त्यसमा तपाईँको सल्लाह सुझाव के हुनेछ तपाईँले लेखेर हामीलाई त्यो बताउनु हुनेछ। यसको लागि पनि म यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले फेरि पनि भने, तपाईँहरू विभिन्न राजनैतिक सङ्घ संस्था दल सङ्गठनहरू विभिन्न ठाउँमा हुनुहुन्छ। यो ठाउँमा बस्दै गर्दा तपाईँहरूलाई अपमान नहोस् भन्ने कुरा म तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। कहीँ कतै कार्यक्रमको पोर्टफोलियोहरू मिलेको रहेनछ भने यो कार्यक्रमको एउटा अगुवा हुनुको नाताले, एउटा संयोजक हुनुको नाताले यहाँहरू सबैजनासँग म शिर झुकाएर माफी माग्न चाहन्छु र यथास्थानमा यहाँहरू ससम्मान आसन ग्रहण गरिदिनु हुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, हामीले एउटा सपना बोकेर यो आन्दोलनमा हाम फालेका हौँ। भाइको मृत्यु र बहिनीको बलात्कारलाई सहन नसकेर हामी यो एउटा आन्दोलनमा हाम फालेका हौँ। यो एउटा आन्दोलनमा हाम फाल्ने क्रम यति सजिलो थिएन। म तपाईँलाई आज यो ठाउँमा यो एउटा हलभित्र पहिलोपटक हामीले एउटा हलभित्र कार्यक्रम सुरुवात गरेका छौँ। 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भएको त्यो घटना संसारभरिबाट विरोध हुँदै गर्दा त्यो ठाउँबाट 77 जेठको 10 12 गतेबाट हामीले रुकुम जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको त्यो आन्दोलन, भेरीको किनारबाट सुरु भएको त्यो आन्दोलन, त्यो सत्यको डोरी तान्दै तान्दै संसारभरि फैलाउने क्रममा आज यो ठाउँसम्म आइपुगेको छ। आज यो आन्दोलन संसारभरि पुगिसकेको छ, प्रत्येक दलितहरूको मन मनमा पुगेको छ, तपाईँ प्रत्येकको मस्तिष्कमा पुगेको छ। अब नेपालको दलित आन्दोलन नयाँ सिराबाट प्रारम्भ भयो भन्ने कुराको उत्साह र ऊर्जाको एउटा सन्देश संसारभरि फैलिएको छ। त्यो सन्देश दिनको लागि पनि आज हामीले तपाईँलाई यो ठाउँमा आह्वान गरेका हौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आन्दोलन सुरुवात हुँदै गर्दा जाजरकोटको जिल्ला प्रशासन कार्यालयको गेटमा 3 दिनसम्म भोक हडताल गरेर आन्दोलनको प्रारम्भ गर्दै गर्दा मान्छेले हामीलाई खिसिटिउरी गर्थे। दलितहरूले त्यो कोरोनाको त्यो कठिन परिस्थितिको बिचमा थालेको यो आन्दोलनले साँच्चीकै दीर्घ जीवन प्राप्त गर्छ, यो आन्दोलन साँच्चीकै निष्कर्षमा पुग्छ, यो आन्दोलन साँच्चीकै दिशामा पुग्छ, उद्देश्यमा प्राप्तिको लागि यो आन्दोलन जान्छ भन्नेमा धेरैलाई शङ्का र उपशङ्काहरू थिए। भोलि यो आन्दोलन कतै गएर मिसिन्छ कि चिसिन्छ कि, कहीँ कतै गएर मासिन्छ कि गाँसिन्छ कि भासिन्छ कि भन्ने धेरैलाई धेरै खालका शङ्का र उपशङ्काहरू थिए। यो आन्दोलन बिचमा हामी आउँदै गर्दा यो आन्दोलन आफ्नो एउटा नीतिगत एउटा व्यक्तिगत कहीँ कतै स्वार्थमा गएर भासिन्छ, यो आन्दोलन कहीँ कतै कतै गएर आफ्ना व्यक्तिगत स्वार्थमा विलीन हुन्छ कि भन्ने हामीलाई धेरै खालका टीका टिप्पणी र आक्रमणहरू हामीले सहँदै आएका छौँ। यो बिचको समयमा हामीले धेरै खालका टीका टिप्पणीहरू सहेका छौँ। गैर दलितबाट फरक समुदायबाट त्यो खालको टीका टिप्पणी त सहेर आएकै छौँ भने समुदायभित्रैबाट पनि हामीले त्यो खालको आक्रमण सहेर आएका छौँ। हामीले धेरै खालका आक्रमणहरू सहेका छौँ, धेरै खालका टीका टिप्पणीहरू पचाएर ती सबै कुराहरूलाई सम्हालेर अहिले हामी यो ठाउँसम्म आएका छौँ। जाजरकोटबाट सुरु भएको आन्दोलन, त्यो गैरखालीको चोकबाट, त्यो नवराजको मृत्युबाट सुरु भएको आन्दोलन दैलेख, सुर्खेत, कालीकोट हुँदै कर्णाली र सुदूरपश्चिमका धेरै गाउँहरू चार्दै संसारभरिबाट घेरिँदै अहिले आन्दोलन काठमाडौँमा एउटा मजबुत ढङ्गले धरहरा जसरी ठिङ्ग उभिएको छ, एउटा मजबुत बनेको छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँ सबैलाई हृदयदेखि नै सलाम टक्राउन चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु जसले यो आन्दोलन निर्माणमा सघाउ पुर्याउनु भयो। रात दिन भोक निद्रा घाम पानी दिन रात केही पनि नभनेर जिन्दगीलाई दाउमा राखेर हत्केलामा राखेर आफ्ना जिन्दगीका सपनाहरूलाई खोलामा बगाएर त्यो भेरी नदीमा बगाएर यो आन्दोलनमा हाम्रो सपनामा, यो हाम्रो सपनामा बग्न तयार हुने तपाईँ सबै सबै मेरा हितैषी मित्रहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। खाएर नखाएर लाएर नलाएर आफ्ना सबै रहर चाहनाहरूलाई मारेर यो आन्दोलनलाई साथ दिनुभयो। तपाईँले दिनुभएको योगदान र बलिदान, तपाईँले दिनुभएको एक रुपियाँ त्यो सहयोग र तपाईँले दिनुभएको त्यो एक दिन कहीँ कतै गएर मिसिने छैन, कहीँ कतै गएर चिसिने छैन, कहीँ कतै गएर सकिने छैन। तपाईँको त्यो एक एक रुपियाँ, तपाईँको त्यो एक एक मिनटको समय वा तपाईँले आज दिनुभएको यो एक दिनको समय पनि हामीले कहीँ कतै लगेर कसैका लागि व्यक्तिगत हित र प्रयोजनका लागि प्रयोग गर्ने छैनौँ। यो प्रतिबद्धता तपाईँको बिचमा राख्न चाहन्छु। यो पूर्व हामीले आन्दोलन गर्दै गर्दा पनि मानिसहरूले हामीलाई खिसिटिउरी गर्थे। काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर दलितलाई खै भनेर उभिँदै गर्दा एकजना मान्छे दलित बाटोमा उभिएर के हुन्छ भनेका थिए। हात खुट्टामा नेल लगाएर त्यहाँबाट दलितलाई खै भनेर बोल्दै गर्दा मानिसहरू हामीलाई खिसिटिउरी गर्थे। यसले बोलाएर को मान्छ? चारतिर दलितहरू बाँडिएका छन्, विभिन्न राजनैतिक सङ्घ संस्था दलहरूमा दलितहरू विभाजित भएर विभक्त भएर बसेका छन्। संसारतिर फर्किएर चारतिर फर्किएर बसेका दलितलाई एकीकृत गरेर सन्दर्भमा बडो मूर्ख काम गरिरहेको छ भनेर मानिसहरूले हामीलाई मूर्ख र बौलाका ट्यागहरू लगाएका थिए। हामी मूर्ख त मूर्ख सही, बौला त बौला सही, सबै कुरालाई त्यो कुरा भोगेर त्यो कुरालाई फेस गरेर 45 दिनसम्म हामी काठमाडौँको सडकमा हामी उभिएर बस्यौँ। 45 दिनको समापनको कार्यक्रममा काठमाडौँमा नेपालको इतिहासमा पहिलोपटक not only Dalit community overall मुभमेन्टको सन्दर्भमा पनि दलितहरूको हजारौँको सङ्ख्यामा उपस्थिति रह्यो। त्यो हजारौँको सङ्ख्याको उपस्थितिले काठमाडौँमा सरकारलाई मात्र धक्का दिएको होइन, यो उत्पीडन अन्याय र त्यो घृणा र पीडा सहेर बसेका दलितहरूलाई अब एकचोटि बाँच्नुपर्छ, नाच्नुपर्छ, हाँस्नुपर्छ भन्ने एउटा उत्साह र एउटा ऊर्जा प्राप्त गरेको छ। अहिले सर्लक्क हेर्दा, नजिकबाट हेर्दा केही सयको सङ्ख्यामा हामी काठमाडौँमा उपलब्ध भएका छौँ, तर यो आजको काठमाडौँको दियालो फुडल्यान्डभित्र बसिरहेको यो एउटा बैठकले, यो एउटा सभाले 60 लाख दलितहरूको एउटा भाग्य र भविष्य निर्धारण गर्ने तयारी गरिरहेको छ। 60 लाख दलितहरूको भोलिको जिन्दगी कस्तो रहने भन्ने कुराको छलफल हुनेछ। तपाईँ हामीले हिँडेको बाटोले त्यो अन्याय र अत्याचारमा, त्यो गुमराहमा परेका दलितहरूलाई न्याय हुनेछ, ती मरेर गएका नवराजहरूलाई न्याय हुनेछ, अङ्गिरा पासीहरूलाई न्याय हुनेछ, सम्झना कामीको बलात्कार र हत्याका ती आरोपितहरूलाई दण्डित गर्नेछ। अहिले पनि यही 50 मिटरको दूरीमा रहेको काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको अजित सार्कीको लासलाई न्याय हुनेछ। यसको लागि हामी दौडिएका हौँ। यो एउटा सामान्य सभा मात्र होइन, एउटा औपचारिक कार्यक्रम मात्र होइन, यसले नेपालको दलित आन्दोलनलाई कता लैजानेछ, यो देशलाई कता लैजानेछ। अहिलेको पछिल्लो पुस्ताले, पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलनबाट देश एउटा नयाँ खालको सङ्कटमा फसेको छ। नयाँ सङ्कटमा फसेको, एउटा गम्भीर सङ्कटमा फसेको देशलाई यो उत्पीडन र अन्यायमा परेका सबैभन्दा तल्लो समुदाय मानिसहरू नेतृत्वमा आउँदै गर्दा देश कता जाँदैछ भन्ने कुरा आज संसारले तपाईँ हाम्रो यो सभालाई हेरिरहेको छ, देशी विदेशी सबै शक्तिहरूले हेरिरहेको छ। आजको यो हलले एउटा नयाँ निर्णय गर्नेछ, एउटा नयाँ एउटा उत्साह र एउटा ऊर्जा, एउटा नयाँ एउटा सङ्कल्प गर्नेछ, नयाँ एउटा उत्साह गर्नेछ, नयाँ एउटा सङ्कल्प र नयाँ एउटा प्रतिबद्धता, एउटा कसम खाएर यो हलबाट हामीले निस्किने तयारीहरू गरिरहेका छौँ र त्यसको तयारीको लागि हामी अहोरात्र खटिरहेका छौँ। यो सपनामा साथ दिन आउनुभयो, तपाईँ सबैलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आन्दोलन यहाँसम्म आउने सन्दर्भमा कलाकारले गाएर साथ दिनुभएको छ, पत्रकारले खिचेर साथ दिनुभएको छ, युवा साथीहरूले चोट खाएर होस् वा भोकै नाङ्गो शरीर लिएर पनि तपाईँ लड्न तयार हुनुभएको छ। तपाईँलाई मैले धन्यवाद दिने शब्द मसँग छैन। तपाईँको हामीप्रतिको एउटा समर्पण, तपाईँको हामीप्रतिको एउटा योगदान, यो समुदायप्रतिको माया र स्नेहको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आन्दोलनको सन्दर्भमा तपाईँहरू सबै स्पष्ट हुनुहुन्छ। घन घोटेर भन्छहरू, ढुङ्गा घोटेर लोहोरो भएर आउनुभएका धेरै अग्रज र दिग्गज साथीहरू यहाँ हुनुहुन्छ। दलित समुदायले कस्ता खालका पीडा खपेका छन्, दलित समुदायले कस्ता खालका घृणा सबै खपिरहेका छन्। अहिलेको समयमा लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, प्रजातन्त्र बहाली भइसकेपछि देश समुन्नत एउटा नयाँ दिशामा प्रवेश गर्दै गर्दा पनि अहिले पनि दलितहरूमाथिको दमन, अन्याय, अत्याचार, उत्पीडनका घटनाहरू प्रत्येक दिन बढ्दो क्रममा छ। अपमान नखेपेको कुनै समाज छैन। अन्याय र अत्याचार, जातीय विभेदको घटना नभोगेको कुनै दलितहरू बाँकी छैन। अन्याय र अत्याचारी सामन्तीहरूको बुटमुनि बसिरहेका त्यो जिन्दगी बिताइरहेका दलितहरूलाई एउटा नयाँ उत्साह र ऊर्जा दिनुपर्छ भन्ने एउटा सङ्कल्प गरेर हामी यहाँसम्म आएका छौँ। म तपाईँलाई एकचोटि अपिल गर्न चाहन्छु, जिन्दगी बदलिएर आउँछ आउँदैन थाहा छैन, मरिसकेपछि फर्किने नफर्किने कुराको त्यो मलाई थाहा छैन, तर बाँचेको बेलामा, जानेको बेलामा, चलेको बेलामा यो बेला दलितहरूले एउटा सङ्कल्प गर्नुपर्छ र यो बेला दलितहरूले एउटा आँट गर्नुपर्छ। त्यो गरे सम्भव हुने कुरा हो। यो एउटा आँट र सङ्कल्प गर्नुपर्ने बेला भएको छ। म तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु। यहाँको राजनीतिक अवस्थाहरूलाई हेऱ्यौँ भने अहिले देश नयाँ सङ्कटमा फसेको छ। विभिन्न ठुला भनिएका, पुराना मजबुत भनिएका पार्टीहरू टुक्रा टुक्रा भएर सिसा जस्ता 4 टुक्रा 5 टुक्रा भएर फुटिरहेको एउटा अप्ठ्यारो परिस्थितिमा अहिलेका यहाँका बहुदलीय व्यवस्थाभित्रका दलहरूको अवस्था अहिले यो खालको बनेको छ। यो एउटा अत्याचारको एउटा यो उकुस मुकुसको एउटा समयको बीचमा नेपालका दलितहरूले के खालका निर्णय गर्छन् भन्ने कुरामा सबै अहिले प्रतीक्षारत रहेका छन्। दलितहरू कुन बाटो हिँड्छन्? आउँदै गरेको निर्वाचनमा दलितहरू पुरानै खालका राजनैतिक दलहरूको पिछलग्गु भएर हिँड्छन् वा नयाँ खालका एउटा साहस गरेर हिँड्छन् भन्ने कुराको संसारले हामीलाई प्रतीक्षा गरिरहेको छ। यो समाजले प्रतीक्षा गरेको छ, यो देशले प्रतीक्षा गरेको छ। तपाईँ हामी आउने बाटोको एउटा नयाँ एउटा सुन्दर बाटोको एउटा त्यो बाटोले हामीलाई प्रतीक्षा गरेको छ। यो समाजले, सिंहदरबारले हामीलाई पर्खिरहेको छ, यो देशले हामीलाई पर्खिरहेको छ। अन्याय अत्याचार उत्पीडनको त्यो एउटा उकुस मुकुस भएर बसेको एउटा दलित समुदायले त्यो प्रतीक्षा गरेको छ। यो कुरा म तपाईँको बीचमा राख्न चाहन्छु। आन्दोलनको यो बीचको समयमा हामीसँग त्यो दैनिक त्यो जाजरकोटबाट सुरु भएको आन्दोलन संसारभरि फेरिँदै गर्दा, संसारभरि फिजिँदै गर्दा अहिले हामीसँग लाख होइन लाखौँ लाखको सङ्ख्यामा दलित समुदायहरू जोडिनु भएको छ। प्रवासको मित्रहरू यहाँ हुनुहुन्छ। अहिले धेरै साथीहरू भारत लगायतका अन्य मुलुकबाट आउनु भएको छ। अहिले भारतमा दलितका लागि दलित अभियानको सङ्गठन कुनै कङ्ग्रेस, एमाले, माओवादी वा प्रवासी सङ्गठनभन्दा सबैभन्दा मजबुत र ठुलो सङ्गठन कोही छ भने त्यो दलितहरूको सङ्गठन बनेको छ। 29वटा राज्यमा 51वटा भन्दा बढी समितिमा 1001 जना भन्दा बढीको टिमले WT भएर होल टाइमर भएर काम गर्नुभएको छ। म भारत कमिटीलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। तपाईँहरूले देखाउनु भएको ऐक्यबद्धता, प्रतिबद्धता र एउटा समर्पणको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मानिसहरूले हामीलाई पत्याएका थिएनन्।
दलित गरेर पनि हुन्छ, दलित बोलेर पनि हुन्छ, दलितले के साँच्चै गर्छ? हामीले त्यो भनेका थिए बाटोमा हिँड्ने बेला मान्छे। हिजो हामीले आन्दोलन गर्दै गर्दा पनि यसले के नपाएर लागेको छ, घर जाने भाडा पाउने बित्तिकै भागेर जान्छ भनेको थियो हामीले। दुई चार रुपियाँ कसैले दियो भने आन्दोलन छोड्छ भनेर हामीलाई जिस्काउँदै बाटोमा खान नपाएर लागेका डलरहरूको आन्दोलन, आइसियूहरूको आन्दोलन, पाउन्ड स्टर्लिङहरूको आन्दोलन भनेर हामीलाई मान्छेले बडो हेपेर भन्ने गरेका थिए। हिँडेर पाउँदै गर्दाखेरि आफूलाई मात्रै आफ्नो मात्रै झोली भरेर घरतिर फर्किन्छ कि भन्ने यसलाई धेरै नै लागेको थियो। बिचमा धेरै खालका हामीले आक्रमणहरू सहनु पनि परेको छ। म तपाईँलाई आज स्पष्ट रूपमा म बताउन चाहन्छु, अब यो आन्दोलन एउटा व्यक्ति मात्र होइन, खगेन्द्र सुनारको वरिपरि मात्र होइन, यो आन्दोलन अब संसारभरि फिजिसकेको छ। उत्पीडन अन्यायका विरुद्धमा भएका सबै खालका आवाजहरू अब एउटा व्यक्ति नजिक मात्र रहँदैन, अब एउटा मेरो नजिक मात्र यो आन्दोलन घुम्दैन, यो आन्दोलन संसारभरि फिजिसकेको छ। हामीले त लाइट मात्र बालिदिएका हौँ, अब उज्यालो यसका प्रकाश यसका विद्रोहका आवाजहरू संसारभरि गुन्जिसकेको छ। मैले फेरि पनि भने, अब म मेरो व्यक्तिगत इच्छा रहर चाहनाबाट बाहिर निस्केर यो समुदायको लागि हिजोका जस्तै योगदान बलिदानहरू भोलि जिन्दगी नै दाउमा राख्नुपर्छ भने पनि सबैभन्दा अझै मजबुत ढङ्गले हामी त्यो सकिनलाई तयार भएर यहाँसम्म आएका छौँ। म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। बदलिएको राजनैतिक परिस्थितिलाई हेरौँ। अहिलेका सबै संसदवादी तत्कालीन संसदका संसदवादी दलहरू अहिले निर्वाचन आयोगमा दर्ताका प्रक्रियामा रहेका दलहरूलाई पनि यसो हेऱ्यौँ भने अब कता जाने के गर्ने भन्ने खालको एक खालको उकुस मुकुसको अवस्था अहिले हामीले देशमा देखिरहेका छौँ साथीहरू। अहिले धेरै मानिसहरू यो धमनी पानीमा माछा मार्नुपर्छ र नयाँ खालका राजनैतिक शक्तिहरू निर्माण गरेर गएर दलितहरूलाई फेरि पनि गुमराहमा पार्नुपर्छ भन्ने एक खालको मैले यो चलखेलहरू मैले पनि यसो देखिरहेको छु अहिले बजारमा। मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ, अहिलेको यो राजनैतिक परिस्थितिको बिचमा हामी पनि कहीँ कतै चर्चाका पात्रहरू बनेका थियौँ। यो पूर्व भन्दै गरेका मन्त्री परिषदहरूमा पनि कर्णालीबाट दलित समुदायबाट खगेन्द्र सुनार पनि मन्त्री बन्दैछ भन्ने कुराको चर्चा र परिचर्चालाई ठुलो एउटा राष्ट्रिय एउटा एजेन्डा बनेको थियो। म तपाईँलाई केही कुरा स्पष्ट पार्न चाहन्छु। योभन्दा पूर्व मैले तपाईँलाई बताएँ, नेपालको दलित आन्दोलन एउटा नयाँ सिराबाट सुरु भएको प्रारम्भ भएको नेपालको दलित आन्दोलन कहीँ कतै गएर मिसिने, कसैका भाग लिन जाने, कसैमा हात थापेर खाने, कसैसँग सम्झौता गरेर हिजो पनि हामीले टुङ्गाएका थिएनौँ, आज पनि टुङ्गाउँदैनौँ र त्यो भोलि पनि टुङ्गाउँदैनौँ। नेपालको दलित आन्दोलन उठ्यो, उठिसक्यो आन्दोलन। ढुङ्गा फोडेर भए पनि पिपल उम्रिन चाह्यो भने ढुङ्गा फोडेर उम्रिन्छ भनेको जस्तो अबको नेपालको दलित आन्दोलन कतै गएर मिसिने चिसिने बिसिने भन्ने हुँदैन। उठ्यो दलित, जायो दलित, अब काठमाडौँले बुझ्नुपर्छ दलित आयो बाटो छोड भन्ने नारा लाग्नुपर्छ। अगली बार दलित की सरकार, अब आउने हप्तामा दलित सत्तामा भन्ने नारा लाग्नुपर्छ र त्यो खालको अभियानमा जुट्नलाई पनि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा कुरा मैले तपाईँलाई टुङ्गाएँ, नेपालको दलित आन्दोलन हिजोको जस्तो सिडिओसँग सम्झौता गरेर, गृहमन्त्रीसँग सम्झौता गरेर, प्रधानमन्त्रीसँग उधारो सम्झौता गरेर अब नेपालको दलित आन्दोलन टुङ्गिँदैन। हामीले बार बार भनेको यो कि वार हुन्छ कि पार हुन्छ, तर जिन्दगीभर सधैँ यसरी पुरपुरमा हात लगाएर बस्ने भन्ने हुँदैन। अब छलफल हुन्छ, त्यो आन्दोलनको प्रारम्भ भइसकेको छ, त्यो हिजो पनि भएन। सरकार फेरिएको थियो, हाम्रा धेरै साथीहरूलाई पनि लागेको छ हामीले मन्त्री बन्न मरिहत्ते गरेको हो होइन। हामीले हिजो अहिलेको नयाँ सरकार बन्दै गर्दाखेरि एउटा नामहरू छलफलका विषयमा बने, नामहरू मेरो दुई पटक त्यहाँ एउटा छलफलको विषय बन्यो मन्त्री परिषदमा। आउँदै गरेको मन्त्री परिषदमा खगेन्द्र सुनार मन्त्री बन्दै भन्ने सुरुको समयदेखि नै हल्ला भयो। मैले आज तपाईँलाई स्पष्ट तपाईँलाई अगाडि राखेर पनि भनौँ, अहिले पनि भनौँ, मेरो फेसबुक पोस्टमा व्यक्तिगत रूपमा मैले कसैलाई पनि मैले भनेको छैन कि म मन्त्रीको लाइनमा छु भनेर। आज मिडियाका साथीहरू पनि यहीँ हुनुहुन्छ, तपाईँहरू पनि यहीँ हुनुहुन्छ। मैले स्पष्ट रूपमा तपाईँलाई बताउनु पर्ने कुरा, यो अहिलेको क्याबिनेटमा मन्त्री बन्ने लिगलिगे दौडमा म हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि म यो दौडमा छैन। व्यक्तिगत रूपमा पाउँदा मैले मात्रै पाउने, मैले छोड्दा सारा दलितले पाउने अवस्था हुन्छ भने म हाँसी हाँसी फाँसी चढ्न तयार भएर आएको मान्छे हुँ। मलाई अब मेरो व्यक्तिगत रहर इच्छा र चाहनाहरू केही पनि छैन। यो अहिले मात्र होइन, 45 दिनको काठमाडौँमा आन्दोलन चल्दै गर्दा पनि कङ्ग्रेस र एमालेका मान्छेलाई गृह मन्त्रालयको गोप्य कोठामा बोलाएर कर्णाली प्रदेशमा 6 महिनाको लागि मन्त्री बनाएर पठाउँछौँ, आन्दोलन छोड भनेर हामीलाई त्यति बेला भनेका थिए। तँलाई के चाहिन्छ भनेर हातका इसारा गरेका थिए। त्यसलाई योगदान लगानी खर्च के कति हो, तँलाई कति पाएपछि तेरो ऋण तिरिन्छ भनेर मान्छेले हामीलाई विभिन्न प्रलोभनहरू देखाएका थिए। एउटा मकैको दानो माटोमा कुहिन तयार भएन भने नयाँ मकैहरू उम्रिँदैन। खगेन्द्र सुनार त्यस्तै कुहिन तयार भएर आएको हो। हामी कुहिँदै गर्दा तपाईँ उम्रिन तयार भएर आउनुहोस्, हामी सकिँदै गर्दा तपाईँ बन्ने तयारी गरेर आउनुहोस्, हामी जेलमा बन्दी बनेर बस्दै गर्दा तपाईँ सिंहदरबारमा प्रधानमन्त्री बन्ने तयारी गरेर आउनुहोस्। म यहाँबाट दलितहरूलाई यो कुरा अपिल गर्न चाहन्छु। अब दलितले आँट गर्ने बेला भएको छ, अब दलितले साहस गर्नुपर्ने बेला भएको छ, अब दलितले एउटा सङ्कल्प गर्नुपर्ने बेला भएको छ। हुँदै हुँदैन भन्ने कुरा जसरी पनि हुन्छ, पिपल उम्रिन चाह्यो भने ढुङ्गा फोडेर पनि उम्रिन्छ भन्ने कुराको सन्देश दिनुपर्ने बेला भएको छ। म तपाईँको बिचमा राख्न चाहन्छु। दोस्रो पटक फेरि मिडियामा आयो, म तपाईँलाई आज स्पष्ट भनौँ, मैले नै थाहा पाएको खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्री बन्दैछ भन्ने कुरा मैले पनि तपाईँले जस्तै मिडियाबाट थाहा पाएको।
पहिला समाचार आयो खगेन्द्र सुनार मन्त्री बन्दै हुनुहुन्छ, श्रम तथा रोजगार मन्त्री। फेरि दोस्रो समाचार आयो खगेन्द्र सुनारको मन्त्रीको नाम चाहिँ स्थगित गरियो। फेरि तेस्रो समाचार आयो अन्तिम समयमा शपथ ग्रहण हुनेभन्दा पूर्व खगेन्द्र सुनारको नाम मन्त्रीबाट काटियो भन्ने कुरा त्यो मैले पनि तपाईँले जस्तै समाचारबाट थाहा पाएँ। यो बिचमा धेरै खालका मिडियाका साथीहरूले म माथि धेरै खालका मिडिया ट्रायलहरू गर्नुभयो। यसरी हुँदै नभएको समाचार तलै तलै भित्रै भित्रै हात पुर्याएर नियोजित ढङ्गबाट जसरी हामीमाथि प्रहार गरियो, यी सामन्तीहरूलाई, यी फुस्टाहरूलाई के लागेको थियो भने यसलाई यति हान्यो भने डिप्रेसनमा जान्छ, यो देश छोडेर भाग्छ, यो यति हानिदियो भने, यति झापड लगाइदियो भने यो फर्केर आउन्न भन्ने बजारमा यिनलाई लागेको थियो। यिनलाई हिजो लागेको थियो, हिजोको दलित जस्तो यो भ्याकुता जस्तो जहाँ पछार्यो त्यो प्यात्त भएर पछारिन्छ भन्ने लागेको थियो। तर यिनले बुझेन कि खगेन्द्र सुनार फुटबल जस्तो जति तल हान्छौ त्यति माथि उफ्रिन्छ भन्ने सामन्तीहरूले बुझेनन्। हिजोको दलित जहाँ फाल्यो ती पछारिन्थ्यो, अहिलेको दलित जति तल दबायो त्यति ब्रुक ब्रुक माथि उफ्रिन्छ भन्ने कुरा यी सामन्तीहरूले बुझेनन्। हुँदै नभएका समाचार लेखेर हाम्रो चरित्र हत्या गर्ने एउटा दलितमाथि जसरी नाङ्गो नाच नाच्ने यहाँका केही साथीहरूले प्रयास गर्नु, मलाई केही छैन पनि। दलित र पत्रकार मेरो कुनै दिन पनि दुश्मन हुँदैन। म पनि पत्रकार हुँ, म पनि पत्रकारितामै बसेको भए अहिले काठमाडौँको नाम चलेको एउटा मिडियाको म पनि सम्पादक हुने हैसियत राख्छु। म त्यो पनि पढेर आएको, लेखेर आएको, बुझेर आएको त्यो अनुभव सँगालेर 18 वर्षको पत्रकारिताको अनुभव त्यो हामीसँग पनि छ काठमाडौँमा। यिनले चलाइरहेको मिडियाको म पनि सम्पादक हुने हैसियत राख्छु। त्यसैले मेरा सम्पादक मित्रहरूलाई भन्नु यति मात्र छ, जसरी रुकुममा सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवरातको सामूहिक हत्या भयो, तपाईँहरू त्यस्तै उर्लिएर कुर्लिएर आएर मेरो पनि सामूहिक हत्याको तयारी गरिरहनु भएको थियो। तर विचार गर्नुहोस्, तिनी केले बनेका थिए थाहा छैन, तर हामी फलामले बनेर आएका, फलामले बेरिएर आएका मान्छे हो। यति सजिलो छैन हामीलाई सक्नलाई। हाम्रो के जान्छ, के सकिन्छ दलित? काठमाडौँको घर जाला छैन, हाम्रो दरबार जाला छैन, हाम्रो यत्रो बिघौँ बिघा जग्गा जाला छैन। हामी यसै सुकुम्बासी त्यसै सुकुम्बासी, यसै गाइन्या छोरो त्यसै गाइन्या छोरो, यसै दलित त्यसै दलित, हाम्रो केही जान्न भाइ, हाम्रो केही पनि छैन। तर फर्किएर घर जाने कुरा छैन। यिनलाई लागेको थियो यति हानेपछि टाङमुनि पुच्चर चिराएर नाइट बस चढेर फेरि तैँले फर्केर जान्छ भन्ने सामान दियोलाई लागेको थियो होला। हामी कसरी आउँछौँ अब तिमीले जति भित्र हात हाले पनि हाम्रो भेटिने केही पनि छैन। हाल्नु मैले अहिले पनि भने हाम्रो टाउकोमा कतिवटा मुद्दा लाउनु पर्छ। पुलिस त्यहाँ उभिएको छ, खगेन्द्र सुनार यहाँ उभिएको छ, गल्ती छ, अपराध छ, बदमास गरेको छ भने हात यहाँ छ, हतकडी लाएर लिएर जाने खगेन्द्र सुनार तयार छ। मैले हिजो पनि भनेको थिएँ, कहीँ कतैबाट फेरि दलितमाथि दमन हुन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई मारिन्छ भने, मेरा दिदीबहिनीहरूलाई बलात्कार गरिन्छ भने, जिन्दगी खरानी हुन्छ भने पनि मलाई आपत्ति छैन। अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको मृत्यु प्यारो छ भनेर हिँडेका मान्छे हो, हामीलाई केही पनि भन्नु छैन। आजै म तपाईँलाई भनौँ, म मन्त्रीको दौडमा मात्र होइन, अब यहाँभन्दा पछाडि म नेपालको कुनै पनि सार्वजनिक पदमा बस्दिनँ। न म सांसद बन्छु, न मन्त्री बन्छु, न प्रधानमन्त्री बन्छु, म कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ। तर आजीवन कारावासको बन्दी भएर बस्छु। तर दलितमाथिको उत्पीडनका विरुद्धमा कतिवटा मुद्दा लाग्छ, मुद्दै मुद्दाको चाङ भनेर देश समातेर आएको थियो। 50वटा मुद्दा होइन, 150, 1050, 1,50,000, जिन्दगीभरि नै कैदमा सड्नुपर्छ भने पनि मलाई अपमानको जिन्दगीभन्दा सम्मानको बन्दी प्यारो छ। म जिन्दगीभर मेरो कारागारमा म जिन्दगी सकाउन तयार भएर आएको छु। तर दलितमाथिको उत्पीडन, दलितमाथिको विभेद चाहे कारागारमा हुन्छ चाहे सडकमा हुन्छ, यिनका विरुद्धमा लडिन्छ। यो कुरा विचार गरेर राख्ने, यो कुरा बुझ्ने। दलितहरूमाथि दमन भयो भने, दलितमाथि उत्पीडन भयो भने, हाम्रा दिदीबहिनीलाई बलात्कार भयो भने, हाम्रा भाइ बहिनी मारियो भने हातमा दही जमाएर बसिँदैन। यो कुरा स्पष्ट रूपमा बुझ्ने। कतिवटा मुद्दा लाग्छ लगाइदिनु। अहिले पनि साथीहरूले यहाँ खिचिरहनु भएको छ। अहिले पनि म कहीँ धरौटीमा छु, कहीँ साधारण तारिखमा छु। दम छ भने फैसला गर्ने, आजीवन कारावास हालिदिने खगेन्द्र सुनार तयार भएर आइसकेको छ बजारमा। हामी सबै मार्जिएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यिनलाई दुई चारवटा मुद्दा लगाइदियो भने भागेर जान्छ भन्ने लागेको छ यिनलाई सामान दियोलाई। कतिवटा मुद्दा लाउनुपर्छ। मलाई भोलि सिडिओ बनाउन छैन, डिएसपी बनाउन छैन, सडुवा बडुवा रोक्के लागि भन्नु छैन, मलाई भोलि अधिकृत बन्नु छैन, मलाई पुलिसको रिपोर्ट ल्याएर कहीँ जागिर खान जानुपर्ने छैन। म त खरानी घसेर जोगीको माला लाएर हिँडेको मान्छे हो। अब मलाई खरानी बन्न केही पिर छैन। तर ठोकिन आयो भने तिमी पनि खरानी हुन्छ, विचार गर्ने यो कुरा पनि। कोसँग ठोकिनुपर्छ, कसरी ठोकिनुपर्छ, कहाँ ठोकिनुपर्छ, हामी तयार भएर आएका छौँ। त्यसैले मैले फेरि पनि तपाईँलाई अहिले पनि यहीँबाट स्पष्ट भन्नुपर्ने कुरा, अहिले नयाँ खालको सरकार बनेको छ। अहिलेको सरकार बनाउने सन्दर्भमा, अहिलेको देशलाई नयाँ दिशानिर्देश गर्ने सन्दर्भमा, अहिलेको देशलाई मजबुत बनाउने सन्दर्भमा हामीले कहाँनिर योगदान र बलिदान गर्नुपर्छ। हामी अहिलेको सरकारको नजिक बसेर काम गरेका छौँ। हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, अहिलेको यो सरकारमा सिंहदरबारभित्र बसेर हुन्छ वा सिंहदरबार बाहिर बसेर हुन्छ, मन्त्री बनेर हुन्छ वा अहिलेको सुशीला आमाको छोरा बनेर हुन्छ। मैले प्रधानमन्त्रीलाई भेटेर स्पष्ट भनेको छु। यतिका अतिरञ्जित भइसकेपछि मलाई प्रधानमन्त्रीले बोलाएर फेरि आउनुहोस् मन्त्री बन्न भन्नुभयो। म हिजो पनि थिइनँ, आज पनि छैन। मैले फेरि पनि स्पष्ट भने, तर दलितहरूमाथि जे खालको दमन भएको छ यो कुरा स्वीकार्य छैन। हुन्छु भने चाहिँ अहिले पनि पाइन्छ, फेरि मैलाई चाहियो अहिले चाहियो भन्ने हो भने त्यो अहिले पनि हुन सकिन्छ। तर पाउँदै गर्दा मैले मात्रै पाउने, मैले छोड्दा सबै दलितले पाउने अवस्था बन्छ भने अब नयाँ ढङ्गले जानुपर्छ भन्ने त्यो एउटा सङ्कल्प गरेका छौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। दुईवटा कुरा मैले तपाईँलाई सकाएँ। आन्दोलन यहाँसम्म आएको छ र अहिलेको नेपालको यो भन्नु पनि धेरै कुरा छ। यो हजारौँ वर्षका कुरा, यी हजारौँ वर्षका उत्पीडनका कुरा, यी वर्षौँ वर्षका दमनका कुरा एकैछिन भनेर सकिने अवस्था छैन। त्यसैले गर्दा मोटामोटी कुरा तपाईँले बुझिसक्नु भएको छ। आन्दोलन कतै पनि गएर मिसिँदैन, आन्दोलन कतै गएर सम्झौतामा टुङ्गिँदैन। आन्दोलन हिजोको भन्दा बलियो भएर जान्छ, हिजोको भन्दा मजबुत भएर जान्छ। मात्रै तपाईँको समर्थन हामीले खोजेका हौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, अहिलेको सरकारमा सहभागी हुने कुरा, अहिलेको सरकारमा जाने कुरा, मैले फेरि पनि भने मन्त्रीको लिगलिगको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि हुँदिनँ म। अबको यो बाँकी रहेको जिन्दगी, अझै बचेको जिन्दगी अझै खारिएर अझै नारिएर यो समुदायको लागि कहाँनिर बलिदान गर्नुपर्छ। हामी फेरि अझै मजबुत ढङ्गले तयार भएका छौँ र गहिरो तयारी गरिरहेका छौँ। दुईटा कुरा मैले तपाईँको बिचमा टुङ्गाएँ। अब एउटा कुरा भनेर म तपाईँको बिचबाट बिदा हुन चाहन्छु। आदरणीय उपस्थित साथीहरू, अहिले हामीले तपाईँको बिचमा एउटा कार्यपत्र पनि एउटा पेश गरेका छौँ। त्यो कार्यक्रममा एकचोटि मात्रै खाता खोल्यौँ भने प्रदेश र स्थानीय तहमा भिड लाग्छ, फेरि त्यहाँ बहुमत आउँछ फेरि हाम्रो। यो किनभने अहिलेको मौजुदा निर्वाचन कानुनले प्रदेशको सांसद बन्नलाई प्रत्यक्ष निर्वाचन अनिवार्य भनेको छैन। समानुपातिक भोटले मात्र पनि सांसदै सांसद बन्न पाइन्छ। त्यहाँ 30-32 हजार भोट ल्याउन बित्तिकै एउटा सांसद सुरु भइहाल्यो। त्यहाँ 1-2 लाख भोट ल्याउन बित्तिकै मुख्यमन्त्री बन्ने त्यो तयारीका साथ आउनु साथीहरू। त्यो स्थानीय तहमा, वडामा, पालिकामा, नगरपालिकाहरूमा त्यो सबै ठाउँमा हामीले जित्न सक्ने त्यो अवस्था एउटा बनेको छ। किन यसको पछाडि तपाईँलाई स्पष्ट भन्दा देशमा दलित मात्रै बाँकी छन्। अब भोट हाल्ने भनेको घाममा लाम लागेर भोट हाल्ने नै एक नम्बरमा दलित, दुई नम्बरमा मधेसी, तीन नम्बरमा जनजाति, चार नम्बरमा खसार्ने हो। फेरि नेतृत्व गर्ने बेला उल्टिएर माथि खसार्ने, त्यसपछि जनजाति, त्यसपछि मधेसी, फेरि लास्टमा दलित। अब यसलाई घोप्टाउनुपर्छ भने हामीले यसलाई घोप्टाएर भोट पनि जसरी खस्छ नेतृत्व पनि त्यसरी आउनुपर्छ भन्ने हो। यो मान्छेले गरेर हुने कुरा हो, फेरि यही बेला गरेर हुने बेला हो। फेरि योभन्दा उत्तम सायद दलितलाई कहिले परेको छैन। तपाईँ हाम्रो रात दिनको अथाह मेहनतले अहिले एउटा यो अवसर बनेको छ। यसमा जोडिनलाई म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा यो पार्टीमा गैर दलित हुन्छन् कि हुँदैनन्? यो पार्टीमा गैर दलित पनि हुन्छन्, फेरि अरू दलित अरू पनि हुन्छन् यो पार्टीमा। यो दलितको मात्र पार्टी होइन, यो हाम्रो पार्टी यस्तो पार्टी बन्दैछ कि यो पार्टी एउटा जातिको मात्र हुने छैन, त्यो नामैले हुने छैन। यो पार्टी यो सबैको पार्टी हुने छैन। जसले पनि यो पार्टी मेरो हो भन्न पाउनेछ त्यसमा। अब यो पार्टी यहाँ नजिक मात्र रहने छैन, यो पार्टी संसारभरि फैलिएर जानेछ। सबैलाई यसलाई एकता र ऐक्यबद्धता गर्ने, यसमा दलित गैर दलित सबैले एकचोटि यो मुद्दामा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा सिजन भयो मान्छे सबै काङ्ग्रेसमा लागे, एउटा सिजन भयो कोही एमालेमा लागे, एउटा सिजनमा सबै माओवादीमा लागे, एउटा सिजनमा सबै रासोपामा लागे। अब एउटा सिजन भयो सबै दलितहरू एकचोटि चाहिँ यसमा गोलबन्द हुनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसको अहिले त्यो कमिटीहरू केही पनि बनेको छैन, हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएका छौँ। यसमा बस्न चाहने साथीहरूले कम्तीमा हामीसँग एउटा सम्पर्कमा रहनुहोस्। मैले फेरि पनि भने, हामीले बालेको लाइटले, हामीले देखाएको, हामीले खनेको बाटोले तपाईँ पनि त्यो सही दिशामा पुग्दै हुनुहुन्छ भने यो लाइनमा ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा आज हामीले यो दलितका लागि दलित अभियान भन्नेको यसको एउटा मोटामोटी एउटा स्वरूप पनि हामीले बनाउँदैछौँ। यो स्वरूपमा फेरि अब स्पष्ट भन्दै गर्दा के हो भने यो दलितका लागि दलित अभियान भन्ने यो अभियान जीवन्त रहनेछ। फेरि यो अभियानमा चाहिँ जोडिन्छु तर पार्टीमा जोडिन्न भन्न पनि पाइन्छ। फेरि यो अभियानसम्म मात्रै पनि आउन पाइन्छ। यो अभियान भोलि पार्टी खुले पनि हुन्छ, नखुले पनि रहिरहन्छ। पार्टी त एउटा माध्यम हो, भोलि चुनावमा भाग लिनुपर्नेछ, कुनै केही एउटा प्रक्रियामा जाने सन्दर्भमा हो। यो अभियानमा बसेर दलितको न्याय र हितको सन्दर्भमा काम गर्छु भन्नको लागि सबैको लागि त्यो बाटो खुल्ला छ। अहिले हामीले यो दलितका लागि दलित अभियानको केन्द्रीय कमिटीहरू पनि आजै त्यसलाई फर्मेसन गर्दैछौँ र भोलि त्यही भित्रका केही साथीहरू अन्य साथीहरूसँग पनि समन्वय गरेर हामी त्यो पार्टीमा जाने साथीहरूको पनि एउटा त्यो लिस्ट हामीले बनाउँदैछौँ। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु यो अभियानमा पनि जोडिनलाई, आज पनि त्यो केन्द्रीय कमिटीमा पनि जोडिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। र मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मभन्दा अग्रजहरू, दिग्गजहरू, पढे लेखेका विद्वान बुद्धिजीवी सिनियर नेताहरू म यहाँ देखिरहेको छु। माओवादीका पूर्व लडाकुहरूदेखि विभिन्न कङ्ग्रेस एमाले माओवादीका विभिन्न राजनैतिक शक्तिहरूमा बसेर त्यो केन्द्रीय लेभलको भूमिका निभाइसक्नु भएको साथीहरू पनि मैले यहाँ देखिरहेको छु। कलाकार, पत्रकार, अगुवा, अभियन्ता, विद्वान बुद्धिजीवीहरू पनि मैले यहाँ देखिरहेको छु। यो त सिलेक्टेड साथीहरूको मात्रै उपस्थिति हो, यो त टेलर मात्रै, यो पिक्चर त अघि बाँकी हो भने चाहिँ यो त टेलर मात्रै हो, यो केही पनि भएको छैन। यो त फेरि अहिलेसम्म म निर्वाचन आयोगमा पनि गएको छैनौँ हामीले, तर काठमाडौँमा पत्रकार सम्मेलन गरेर हामीले पार्टी सार्वजनिक गर्दै गर्दा त्यो नेपालको सबैभन्दा ऐतिहासिक र मजबुत र एउटा आशलाग्दो पार्टी हुनेछ भन्ने कुरा हामीले त्यो विश्वास लिएका छौँ। त्यो डेफिनेटली बन्ने पनि छ। म यहाँ सबैजनालाई अपिल गर्न चाहन्छु। जति पनि साथीहरू यहाँ हुनुहुन्छ, मैले अहिले तपाईँलाई इसारा गरिरहेको छु, मैले औँलाले तपाईँलाई देखाइरहेको छु। यो मैले औँलाले देखाउँदै गर्दा तपाईँ मेरो औँलातिर नहेर्नु होला, मैले कता इसारा गरिरहेको छु त्यतातिर हेर्नु होला। मेरो औँला सिधा छ कि बाङ्गो छ कि यसले कता भनेर मेरो उसमा नहेर्नु होला। फेरि आज उल्टा राम्रो लागेको अनुहार भोलि किन हेर्न पर्यो होला भने जस्तो हुन्छ यो मान्छेको अनुहार त। कहिलेकाहीँ हुन्छ नि अघिल्लो दिन त्यसलाई नदेखी भोगै नलाग्ने अनुहार भोलिपल्ट देख्यो भने देख्न बित्तिकै पेटै अगाए जस्तो, खाना पनि खानै नरुच्ने जस्तो वाक्क लाग्ने हुन्छ कतिपय अनुहार। त्यसैले मेरो अनुहार नसम्झिनु होला, सेते दमाईको अनुहार हेर्नु होला, अजित विचारको अनुहारहरू सम्झिनु होला, नवराजको अनुहारहरू सम्झिनु होला र हामीले देखाएको इसारातिर तपाईँले हेर्नु होला। हामीले कता भन्न खोजेको भन्दा तपाईँ उता फर्किनुहोस् भने अहिले बस्दा मात्र यता हो, तर तपाईँ उता सिंहदरबारतिर फर्किनुहोस्, उता उता भनेर हामीले चाहिँ यसरी ट्राफिकले चाहिँ रोडमा बसेर हामीले तपाईँलाई ठाउँ देखाइरहेका छौँ। यो पूर्व आन्दोलनमा हामीले सडकमा बसेर जता औँला देखाएका थियौँ, अस्ति आन्दोलनमा त्यतै त्यतै आगो लाग्यो नि। आन्दोलन आगो त 24 गते लाग्यो पो हो त। त्योभन्दा पहिला बसेर माइतीघरबाट भ्रष्टाचारी घर यता, देश लुटेर घर यता, मान्छे मार्ने घर यता, दलितलाई मार्ने घर यता भन्दै औँलाले त हामीले देखाएर बसेका थियौँ नि त त्यहाँ त। पछि जता जता देखायो त्यतै आगो लागे जस्तो। अहिले पनि म तपाईँलाई उता उता भनिरहेको छु, अहिले उता फर्किनुहोस् भनिरहेको छु मैले तपाईँलाई। अपिल गरेको कुरा के हो भने निर्वाचन आउँदैछ, तपाईँको निर्वाचन क्षेत्रको तयारी गर्नुहोस् भनेको मैले तपाईँलाई। त्यहाँ कोसँग मिल्दा हुन्छ भन्नुहोस्, मधेसमा छ भने मधेसी कुन पार्टीसँग एलायन्स गर्ने तयारी गरौँ। योभन्दा पहिला जसरी राजनीति हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भन्नु पऱ्यो, मान्छेलाई के लागेको छ भने दलित मात्रै लड्ने, दलित मात्रै लड्ने होइन, चुनाव चुनावकै तरिकाले लड्ने हो। कोसँग मिलेर कहाँ एलायन्स गरेर कुन यो एउटा के अरे मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हुन्छ नि, यो कुरा लुकाउनु पर्ने चपाउनु पर्ने केही जरुरी छैन। जित्न पऱ्यो, हामीले पनि जित्न पर्छ। मधेसमा कोसँग एलायन्स गर्ने हो त्यो एलायन्सको तयारी मधेसका साथीहरूले गर्नुहोस्। यहाँ बस्नु भएको छ तपाईँ। उता पश्चिममा थारू को थारूसँग एलायन्स गर्दाखेरि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सल्यानमा चुनाव जितिन्छ, त्यहाँ तयारी गर्नुहोस् त्यताका साथी। पूर्वमा हर्क साम्पाङसँग एलायन्सले गर्दा हामीले चुनाव जित्ने अवस्था रहन्छ भने त्यो तपाईँको लेभलबाट गर्नुहोस्, हाम्रो लेभल पनि गरिरहेको छौँ हामी। कुलमान घिसिङहरूसँग पनि छलफल गरिरहेको छौँ। सुमना श्रेष्ठहरू, अहिलेका सागर ढकालहरू, अहिलेका सुदन गुरुङ जेन्जीका टिमहरूसँग पनि हामीले छलफल गरिरहेको छौँ। पनि कहाँनिर चुनाव मिलेर लड्ने, चुनाव चुनावकै तरिका लड्ने। यिनलाई के लाग्छ भने दलितहरू कठै बिचरा यति आउलान् भन्ने लागेको छ, होइन, बाढी आउँछ त्यो। त्यो मञ्चबाट प्रकाश सपुतले गीत गाउँछन्, बद्री पङ्गेनले गीत गाउँछन्, राजु परियारले गीत गाउँछन्, शान्तिश्री परियारहरूले गीत गाउँछन्, खेम सेन्चुरीहरूले गीत गाउँछन्। यिनै साथीहरू पनि उम्मेदवार बन्न सक्ने सम्भावना छ। यो कठाई बिचराहरूको चुनाव हुँदैन। फेरि यिनीहरूलाई योभन्दा पहिला के लागेको थियो भने अहिले यसो साथीहरूलाई पनि के लाग्छ नि दलितको चुनाव कठै बिचरा खाना पाएको कि छैन, लाउन पाएको कि छैन भन्ने खालको जे खालको एउटा सिम्पति भाव छ त्यस्तो खालको चुनाव हुँदैन। चुनाव चुनावकै तरिका लडिन्छ, जसरी अरू लड्छन् त्यसै गरी लडिन्छ। यति भनेपछि तपाईँले बुझ्नुभयो चुनाव यो कमजोर आन्दोलन होइन। यो कठै बिचराहरूको हामीले कतिपय मान्छेले हेपेर भन्छन् काठमाडौँमा खान पाएको कि छैन, ममा खाने पैसा छ कि छैन, घर जाने भाडा छ कि छैन। तपाईँहरूले सुन्नुभएको थियो, त्यही भएर हामीले भन्यो कालीमाटीबाट सुन्तला ल्याएर सुन्धारामा बेच्ने खस आर्यको फुइ त त्यत्रो छ भने तोलाको 2.5 लाख पर्ने सुन बेच्ने सुनारहरूको आन्दोलन यो कठै बिचराहरूको आन्दोलन होइन। कठै बिचराहरूले पैसै नभएर आन्दोलनमा लागेको छ नि भने जस्तो गरेका छन् कतिले। हामीलाई अभाव छैन पैसा त। कतिले आज डलरै खाएर लागेको छ भन्दा कति हामीलाई डलरै भन्छ नि। अहिले साथीहरूमा त्यो डलरै नभन्नु होला, हामी पाउन्ड स्टर्लिङवालाहरू हो भन्नु होला। अनि त्योभन्दा पनि अझै महँगो पैसा हो त्यो त। यो दलितहरूको आन्दोलन चाहिँ यसरी बदनाम गर्ने ढङ्गले जे कठै विचार भनिरहेको छ त्यो हुँदैन। त्यसैले तपाईँलाई अहिले स्पष्ट रूपमा भनेको सन्दर्भमा पार्टी खुल्दैछ, केही दिनभित्र यसको प्रमाणपत्र हामीलाई प्राप्त हुनेछ, देशैभरि सङ्गठन बन्नेछ, प्रवासभरि सङ्गठन बन्नेछ। 165 निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारीका साथ साथीहरू आउनुहोस्। पहिलो प्राथमिकता यो आन्दोलनमा लागेका साथीहरू पहिलो प्राथमिकताको विषय बन्नुहुनेछ। यिनै साथीहरू, यिनै चेहराहरू भोलि आउँदै गरेको संसदमा त्यो संसदीय अभ्यासमा चाहिँ उपस्थिति जनाउने गरी त्यो हामीले तयारी गरिरहेका छौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँको हातमा त्यो एउटा पत्र छ, त्यसमा सल्लाह सुझावहरू दिनुहोला, त्यसमा मनमा लागेका कुराहरू तपाईँले लेख्नुहोला। यो छोटो सूचनाको बिचमा तपाईँहरू आउनुभयो।
यो छोटो सूचनालाई आधार मानेर तपाईँहरूले यहाँसम्म दुःख पाएर आइदिनु भयो। तपाईँ हाम्रो यो उपस्थितिले नेपालको दलित आन्दोलन एउटा सही दिशा निर्देश गर्नेछ, एउटा सही मार्ग निर्देश गर्नेछ। यसको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आफ्नो ठाउँमा आसन गरेर अब लामो समय केही हुने छैन, छोटो छोटो साथीभाइहरूले केही कुराहरू राख्नुहुनेछ, केही आफ्ना रिपोर्टिङहरू केही कुराहरू राख्नुहुनेछ र त्योभन्दा पछाडि हामी चाहिँ यो दलितका लागि दलित अभियानको एउटा केन्द्रीय टिम बनाउनेछौँ। त्यो टिमले बसेर बन्दै गरेको पार्टीका बारेमा पनि छलफल हुनेछ। भोलि छलफल गर्नको लागि पनि हामीले त्यो टिमहरू बनाउनेछौँ। त्यो टिमले बसेर भोलि बन्दै गरेका संसदीय निर्वाचनहरूमा पनि कोसँग भाग लिएर जाने, कोसँग मिलेर जाने, यही टिमभित्र पर्ने साथीहरू भोलि अरू पार्टीहरूसँग पनि हामीले छलफल गर्दा, अरूसँग पनि हामीले वार्ता गर्दा यही टिमले बसेर वार्ता गर्नेछ। मैले फेरि पनि भने, उमेरले म कच्चा एउटा बच्चा हुँला, व्यवहारले कतिपय कुरामा म कच्चा हुँला, म सिक्दै गरेको मान्छे हुँ। म यो भन्दिनँ कि यो आन्दोलनको सबैभन्दा पोख्त र मजबुत मान्छे म हो, म भन्दिनँ। मेरा पनि धेरै कमी कमजोरीहरू नपुगेका कुराहरू होलान्, बिग्रिएका कुरा सुधारेर लिएर जानेछु, नपुगेका कुरा थपेर लिएर जानेछु, गल्ती दोहोऱ्याउने छैन। भएका कुनै पनि गल्ती कमजोरीहरू छन् भने त्यो सबै कुरालाई छोडेर मजबुत बनाउने सन्दर्भमा यो आन्दोलनलाई कहीँ कतै खोट र धोक लाग्न नदेख्ने यो एउटा मजबुत एउटा सङ्गठन बनाएर लिएर जाने प्रतिबद्धता पनि तपाईँको बिचमा गर्न चाहन्छु। यो आन्दोलनमा लाग्दै गर्दा कहीँ कतै भविष्य अन्यलमा पर्छ कि, पुराना पार्टी छोड्दै गर्दा म कहीँ कतै सङ्कटमा पर्छु कि भन्ने तपाईँलाई जसरी लागे कहीँ कतै मनमा लागेको छ भने, मरेर गएको नवराजको लागि त जिन्दगी हातमा राखेर लडेको छु भने, जबकि नवराजसँग मेरो जिन्दगीमा कहिले पनि भेट हुँदैन। फर्केर आएर दाइ धन्यवाद छ मेरो लागि लडिदिनु भयो नवराजले भन्दैन। आउँदै गरेको निर्वाचनमा एक भोट खगेन्द्र सुनारले नेतृत्व गरेको पार्टीलाई हाल्नुहोस् भनेर उसले भोट माग्न आउँदैन। कहिल्यै भेट नहुने मान्छेको लागि त म जिन्दगी छोडेर लडेको छु भने, मेरो लागि जिन्दगी दिएर लड्ने साथीको लागि जिन्दगी खरानी हुने बेलासम्म पनि तपाईँको साथमा उभिनेछु। यति कुरा ढुक्काउनुहोस्, यति कुरा ढुक्काउनुहोस्। काङ्ग्रेसमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, एमालेमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, माओवादीमा लाग्दा तपाईँको संरक्षण कहीँ कतै नहुन सक्छ। तर मैले फेरि पनि भने, एउटा प्रहरीको सिपाही रोडमा उभिँदै गर्दा पनि सङ्गठन पछाडि हुँदा त्यो जसरी बलियो हुन्छ, एउटा आन्दोलनको अगुवा र एउटा आन्दोलनको कमान्डर हुनुको नाताले प्रत्येक 60 लाख दलितको सुरक्षाको जिम्मा, उसको ग्यारेन्टीको जिम्मा मेरो जिम्मा हुनेछ। म त्यो तयारी छु। हाम्रो टिमको जिम्मा हुनेछ, यो दलितको जिम्मा हुनेछ, यो आन्दोलनको जिम्मा हुनेछ। त्यसैले कहीँ कतै बरु अहिलेको बेलामा साई पनि एमाले, मै पनि एमाले भन्दा बरु घाटा छ, म पनि दाइ भाउजूकैतिर भन्दा बरु घाटा छ, कमरेड भन्दा बरु घाटा छ, तर म दलित भन्दाखेरि बढ्ने अवस्था चाहिँ यतातिर लाग्नुहोस्। यही हो मेरो कुरा। यो उता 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 हिँड्यो भने त्यो उतै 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 हुने अवस्था छ फेरि। त्यसैले यता यता भनिरहेको छु मैले चाहिँ, दायाँ दायाँ ह ह यता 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 भन्दा तपाईँ यता यतै लाग्दिनु भयो भने यो पुग्न सक्ने सम्भावना छ फेरि, यो जान सक्ने सम्भावना पनि बढेर आएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आउँदै गरेको निर्वाचनमा को साथी कहाँबाट लड्ने, अब त्यतातर्फ तयारी गर्दै जाउँ। चुनाव हुन्छ, ढिलो चाँडो एकाध महिना अगाडि पछाडि भएछ भने छुट्टै कुरा हो। यो वैशाखभित्रमा चुनाव हुन्छ, त्यो चुनावमा लड्ने तयारी गरौँ, अगाडि बढ्ने तयारी गरौँ। के गर्नुपर्छ चुनावको लागि? जसरी ठुलो पार्टीमा हुँदा तपाईँलाई अवसर आएको थिएन, त्यो सबै अवसर दिन हामी तयार भएर सक्षम भएर आएका छौँ। यत्तिकै चलेको छैन आन्दोलन, यो पनि यत्तिकै भए होइन यो आन्दोलन। फेरि काठमाडौँमा यत्तिकै मन्त्री बन्नुपर्छ भनेर चर्चा यसै भए होइन। यिनलाई के लागेको छ भने यसै भए हो कि यसै भएको छैन यो आन्दोलन, यत्तिकै चलेको छैन भनेर यसै चलेको छैन। हामीले पनि बुझेर, हामीले पनि जानेर देखेर गरे हो। त्यसैले यो आन्दोलनमा पनि जति साथीहरू लाग्नु भएको छ, अरू पार्टीमा भन्दा बढी सेक्युरिटी, बढी अवसर र सबै कुराले तपाईँलाई आत्मसम्मान यो पार्टीभित्र हुनेछ। भोलि त्यो बन्दै गरेको पार्टीमा तपाईँहरू सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु र यो कार्यक्रमको यहाँसम्म आइदिनु भयो, दुःख पाइदिनु भयो, यो साथ दिने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सुन्ने समयदेखि यो आन्दोलनलाई एउटा ग्राउन्डबाट उठाउने सन्दर्भमा जति साथीहरूले साथ दिनुभएको छ, हात दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। खाँदै गरेको घाँस दिनुभएको छ, सुत्दै गरेको छ्याम दिएर बास दिनुभएको छ, एक एक रुपियाँ पैसा दिएर पनि यो आन्दोलनलाई सहयोग गर्नुहुने तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब आउँदै गरेको परिस्थितिमा, बदलिएको परिस्थितिमा दलित एउटा मजबुत राजनैतिक शक्तिको रूपमा काठमाडौँमा उदाउने तयारी भइरहेको छ। एउटा शुभ अवसरमा यहाँहरू सबैजनालाई हातेमालो गर्नको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यो अवसर, ऐक्यबद्धता, प्रतिबद्धता, साथ, सपोर्ट र माया स्नेहको लागि तपाईँहरू सबै मजबुत साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।